बोलाइदिनुहोस् है। म चाहन्छु कसैले पनि मिस नगरेको आजको रात। हुन्छ, एकअर्कालाई हेरेर भन्नुहोस् न ल, तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ भन्नुहोस्। You are blessed भन्नुहोस्। You are blessed. तपाईँ आशिषित हुनुहुन्छ भन्नुहोस् फेरि। आज हामी खालि आएको भए नि फिक्का हुन्थ्यो, तर आज हामीसँग यीशु छ यहाँनिर। आमेन। अनि बाइबलमा त यीशुलाई भेट्नु भयो भने, बाइबलमा हेर्नुभयो भने यीशुले जो जो व्यक्तिहरूलाई भेटेको छ नि, उनीहरूको जीवन परिवर्तन भएको छ। आमेन। आमेन। नेपाली सबैले बुझ्छ? बुझ्छ? जसले पनि यीशु ख्रीष्टलाई भेटेको छ या यीशुले जसलाई पनि भेटेको छ, उसको जीवन नि जस्तोको त्यस्तै भएको छैन। यहाँ जति पनि व्यक्तिहरू तपाईँले देख्दै हुनुहुन्छ नि, काहीँ न काहीँ कुनै न कुनै जग्गामा, कुनै न कुनै मोडमा नि यीशु ख्रीष्टसँग यहाँहरूको जम्का भेट भएको थियो। त्यसै कारण आज उहाँहरू यहाँ तपाईँलाई भेट्नको लागि आएको छ, म तपाईँलाई भेट्नको लागि आएको छु। मलाई विश्वास छ आज रात तपाईँको रात बेग्लो हुन गएको छ। आमेन। Tonight is the night that God is going to change your life. त्यो यीशु चाहिँ यहाँ छ, यहाँ छ। अनि त्यो यीशुले चाहिँ नि तपाईँको जीवनलाई चाहिँ नि के गर्दै हुन लाग्छ, अब परिवर्तन गर्न लागिरहेको छ। हालेलुया, हालेलुया। तपाईँको साथीलाई हेरेर भन्नुहोस्, यो रात चाहिँ तिम्रो रात हो भन्नुहोस्। भन्नुहोस्, भन्नुहोस्, एकअर्कालाई हेरेर भन्नुहोस्, This is your night भन्नुहोस्, भन्नुहोस्। यो तिम्रो रात हो भन्नुहोस्। फेरि भन्नुहोस् त, यो तिम्रो रात हो भन्नुहोस्। ये रात तुम्हारा है, ये रात तुम्हारा है। हालेलुया, हालेलुया। वाह। ओके, म वचन छोटो पढ्छु, आजको मेन मेसेजमा हामी जान्छौँ। लुका 7:11 देखि फेरि पढ्छु, राम्ररी सुन्नुहोस् है। ल, बेसी टाइम लिँदैन, म सकिहाल्छु। अब सक्यो भने हामी। भोलिपल्ट यीशु नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटै विधवाको एउटै छोरोको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् है। एउटा भिडले चाहिँ नि यीशु ख्रीष्टलाई पछ्याउँदै थियो अरे। यीशुसँग एउटा भिड थियो अरे। त्यो भिडमा धेरै मानिसहरू थियो अनि यीशु पनि थियो। अनि उनीहरू चाहिँ नाइन भन्ने सहरमा ठाउँमा जाँदै थियो अरे। र उतापट्टिबाट पनि एउटा भिड आउँदैछ फेरि।
भिड आउँदैछ। अनि त्यो भिड आउँदै गर्दाखेरि त्यो भिड चाहिँ कस्तो छ भन्नुहोस् त? त्यो भिडमा एउटा विधवा छ जसको हस्बेन्ड मरेको छ, आमा पनि हो, त्यो भिडमा छ। अनि त्यो आमा विधवा भएको छ नि, भएको नानी पनि मर्यो र उसको लास बोकेर नि भिड आउँदै थियो। एकातर्फ यीशु आउँदैछ भिडसँग, अर्कोतर्फ पनि भिडै आउँदैछ। त्यो भिडमा चाहिँ के छ भन्नुहोस् त? विधवा आमा छ र आमासँग के छ त्यो भिडसँग? नानीको लास बाँसमा बोकेर लाँदै रहेछ। अनि त्यो यताबाट पनि भिड, उताबाट पनि भिड त्यहाँनिर आउँदैछ। अनि बाइबलले भन्छ, जब प्रभुले तिनलाई देख्नुभयो, वाह, जब प्रभुले तिनलाई देख्नुभयो, म कसैसँग त यो भन्न आएको छु आज, प्रभुले तपाईँलाई देख्नु भएको छ। प्रभुले तपाईँलाई के गर्नुभएको छ? देख्नु भएको छ। यहाँनिर के भन्दैछ बाइबलले भन्नुपर्दाखेरि नि, जब प्रभुले तिनलाई देख्नुभयो, के गर्नुभयो? के गर्नुभयो? के गर्नुभयो? बाइबलले भन्छ जब प्रभुले तिनलाई देख्नुभयो, सुन्नुहोस् है, तब तिनलाई टिठाएर भन्नुभयो। जब कसलाई देख्यो भन्छ यीशुले? कसलाई देख्यो? त्यो विधवा चाहिँ रोइरहेको देख्यो नि, त्यो विधवा चाहिँ रोइरहेको देख्यो नि। बाइबलले भन्छ यीशु चाहिँ टिठाउनु भयो। अर्को भाषामा हो भने चाहिँ नि उहाँमा दयाको भाव आयो, उहाँ यति साह्रो हृदय भर्यो उहाँको। अनि बाइबलले भन्छ, सुन्नुहोस् है, जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठाएर भन्नुभयो। अनि गएर त्यो स्त्रीलाई भन्नुभएछ, गएर त्यो विधवा स्त्रीलाई भन्नुभएछ, सुन्नुहोस् है, त्यो विधवालाई भनेछ, के भनेछ भन्दा भन्दाखेरि नरुवा, नरुवा भन्नुहोस् त, के भनेछ? यहाँ को छ नरुने? कभी रोए नै? रोए। को को रुनु भएको छ भन्नुहोस् त? सब रोए, आप भी रोए, सब। म पनि रुएको छु। यसले बुझाउँछ कहीँ न कहीँ तपाईँ चोटको बाटो भएर आउनु भएको छ, कहीँ न कहीँ तपाईँ ठोकर खाएर आउनु भएको छ जीवनमा, कहीँ न कहीँ तपाईँ धोका भएर आउनु भएको छ, कहीँ न कहीँ तपाईँको लाइफमा नि प्रब्लम भएर आएको छ। सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, मैले के भन्दैछु, do not miss this. कहीँ न कहीँ के भएको छ? ठोक्कर खाएर आएको छ, कहीँ न कहीँ धोका खाएर आएको छ, कहीँ न कहीँ केही भएको छ। तपाईँ कहीँ न कहीँ तपाईँ रुनु भएको तपाईँको लाइफमा। अनि यहाँनिर यीशुले भन्नुभयो नरोवा, नरोवा। अनि मजाको कुरो भन्यो। अनि नजिक गएर उहाँले अर्थीलाई छुनुभयो र बोक्नेहरू टक्क अडिए भनेको छ। अब सुन्नुहोस्, यहाँनिर नि यीशु नि त्यहाँनिर पुग्यो त्यो भिडमा, अनि विधवा रोइरहेको छ, किनकि त्यहाँनिर लास बोकेर मलामी जाँदैछ, लास बोकिरहेको छ, बाँसमा हालेर लास बोकिरहेको छ। अनि यीशुले त्यो विधवालाई देखेर दयाले भरेर नरोवा भन्नुभयो। अनि नरोवा भनिसकेर उहाँले के गर्नुभयो अरे? उहाँले त्यो लासलाई बाँसमा लगिरहेको हुन्छ त्यो लासलाई यसरी छुनुभयो अरे। अनि छुनुभयो नि जसरी, सुन्नुहोस् है, उहाँले के गर्नुभयो अरे त्यो लासलाई? त्यति बेलाको समयमा नि डेड बडीलाई छुनु भनेको चाहिँ नि अनक्लिन भनेर सम्झिन्थ्यो। त्यति बेलाको परम्परामा नि डेड बडीलाई छुनु भनेको चाहिँ नि अशुद्ध भनेर सम्झिन्थ्यो। तर मलाई सबैभन्दा मजाको कुरो, यीशुले नि एउटा ठाउँमा एउटा घटना हेर्नुभयो भने नि, सुन्नुहोस्, सुन्नुहोस् राम्ररी, यीशु।
एउटा मरेको मान्छे लाजरस, 4 दिन भएको गनाइसकेको लाजरस चाहिँ कफनमा थियो, कब्रस्तानमा थियो, सरी। अनि यीशुले नि त्यो कब्रस्तानमा भएको मरेको लाजरस, 4 दिन भएको गनाइसकेको लाजरसलाई चाहिँ नि यहाँबाट चाहिँ उहाँले बोलेर यसरी भन्नुभयो, ए लाजरस बाहिर आइज भन्नुभयो। अनि 4 दिन कुहिएको लाजरस चाहिँ नि जुरुक्कै उठेर कब्रस्तानबाट बाहिर आयो। यो यीशुलाई छुनु दरकार छैन, यो यीशुले बोलेर पनि काम हुन्छ। तर बाइबलले भन्छ यीशुले यो लासलाई छुनुभयो। के गर्नुभयो? के गर्नुभयो? यो लासलाई छुनुभयो। यो यीशुलाई दरकार थिएन छुइरहनु, टाढैबाट ए उठ भनेर उठिहाल्थ्यो। तर यहाँनिर नि लासलाई छुएको छ। अनि लासलाई छुनु के सम्झिन्थ्यो त्यति बेला? हजुर, अशुद्ध सम्झिन्थ्यो। के सम्झिन्थ्यो? अशुद्ध सम्झिन्थ्यो। म के भन्नु खोजिरहेको छु त्यो? सायद तपाईँलाई छिछि भन्ने मान्छे तपाईँले भेटाउनु भएको छ। अब यो गनाउन थालिसक्यो भन्ने मान्छेहरू तपाईँले भेटाउनु भयो होला लाइफमा। तपाईँलाई देख्दै यस्तो नाक थुन्ने मान्छेहरू भेटाउनु भयो होला लाइफमा। तपाईँलाई देख्दै गर्दाखेरि नि यसरी पछाडि फर्केर जाने मान्छेहरू तपाईँले भेटाउनु भयो होला लाइफमा। यसलाई छुनु हुँदैन है, योसँग नजिक नजाई, यो त्यस्तो हो नि, यो त्यस्तो हो नि, यसको छेउमा नजाई, यो त त्यस्तो हो नि। अनि जब जब तपाईँको नाम सुन्दाखेरि नै मान्छेहरू हा भनेर तर्किजाने मान्छेहरू भयो। सायद तपाईँ त्यो बाटो भएर आउनुभयो होला। आज यो रात परमेश्वर के गर्न चाहनुहुन्छ थाहा छ तपाईँलाई? तपाईँको जीवनलाई पहिला उहाँले छुन चाहनुहुन्छ। आमेन, आमेन। तपाईँहरूको विगतको दिनहरूमा तपाईँहरूको लाइफ हेर्नु गएर नि परिवारहरू हात उठाइसकेको होला, तपाईँको साथीहरू हात उठाइसकेको होला, तपाईँको आफ्नै मान्छेहरू हात उठाइसकेको होला। तर आज यीशु चाहिँ तपाईँको हात राख्नको लागि आउनुहुन्छ। आमेन, आमेन। किनकि यीशुले तपाईँलाई माया गर्छ। हालेलुया। Jesus loves you. यीशुले तपाईँलाई माया गर्छ। आमेन, आमेन। यीशुले के गर्छ? अनि आज सबैभन्दा पहिले उहाँले तपाईँलाई नि छुन चाहनुहुन्छ। आमेन। तपाईँदेखि नाक थुन्ने मान्छे धेरै भयो होला, तपाईँदेखि धेरै मान्छेहरू तर्क्यो, धेरै मान्छेहरू भाग्यो होला, तर आज यीशु सबैभन्दा पहिले तपाईँलाई छुन चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। अनि यहाँनिर के भन्छ बाइबलले सुन्नुहोस् है। उहाँले अर्ती छुनुभयो र पोख्नेहरू टक्क अडिए र उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। त्यो लासमा सुतिरहेको चाहिँ युवक रहेछ, जवान रहेछ। को रहेछ? तपाईँहरू सेम, म जस्तै, यहाँ भएको सबै जस्तै को रहेछ? जवान रहेछ। अनि यीशुले के भन्नुभयो भन्नुहोस् त? ए युवक उठ। यीशुले नि जवानहरूलाई माया गर्नुहुन्छ है। हालेलुया। भन्नुहोस्, यीशुले मलाई माया गर्छ। यहाँ यसो गरेर यीशुले मलाई माया गर्छ, यीशुले मलाई माया गर्छ। यहाँनिर के भन्नुहोस् त? ए युवक, के भन्नुभयो अरे? ए युवक, कम फोर्थ, उठ। म जवान तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यीशुले माया गर्नुहुन्छ। र आज नि यो भोइस नि उठ, ए युवक उठ भन्दै गर्दाखेरि नि आज तपाईँलाई ती बाँधेर राख्ने कुराहरू, ती तपाईँलाई तानेर राख्ने कुराहरू, ती तपाईँलाई मार्ने कुराहरू, तपाईँलाई एडिक्सनमा नै मार्ने कुराहरू, तपाईँको लतमा नै मार्ने कुराहरू, त्यो कुरोहरूलाई आज छोड्नुपर्छ। किनकि आज तपाईँलाई बोलाउनुको लागि चाहिँ कोही मान्छेले बोलाएको होइन, तपाईँलाई आज यीशुले बोलाउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, मलाई कसले बोलाएको होइन भन्नुहोस्, तर मलाई यीशुले बोलाउँदैछ।
त्यसले छोड्नुपर्छ। हालेलुया। अब सुन्नुहोस्, अब सुन्नुहोस्, म अन्ततिर आएँ। बाइबलले भन्छ, अब यीशुले के भन्यो अरे? ए युवक उठ। तब मृत मानिस उठेर बस्यो। ताली बजाउनु एकपल्ट, ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। यहाँ के भयो सुन्नुहोस् त, यो जवान मानिस नि लासको बक्साबाट, त्यो बाँसमा सुतेको ठाउँबाट जुरुक्क उठ्यो अरे। हालेलुया। तपाईँलाई ड्रग्सले मार्न सक्दैन, तपाईँलाई ड्रग्सले मार्न सक्दैन। ताली बजाउनुहोस् न। मलाई भन्नुहोस्, ड्रग्सले मार्न सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। मलाई ड्रग्सले मार्न सक्दैन। मरिसकेको यो युवक खडा भयो, खडा भयो। कसले बोलाउँदा फेरि? त्यही कारण मन नदुखाउनुहोस्, मेरो परिवारले मलाई त्याग्दियो भनिकन। मन नदुखाउनुहोस्, मेरो छेउकोले मलाई वास्ता गरेन भनेर। आज तपाईँलाई बोलाउने चाहिँ यीशु हो। जब यीशुले बोलाउँछ नि, तपाईँको जीवनमा नयाँ कुरो हुन थाल्छ। अब यहाँ सुन्नुहोस्, यो मान्छे जुरुक्क उठ्यो अरे, उठेर बस्यो अरे र बोल्न लाग्यो अरे। हालेलुया, हालेलुया, हालेलुया। अनि यीशुले, अब सुन्नुहोस् है, यीशुले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। आज यहाँनिर तपाईँको परिवारहरू सुर्ताइरहेको होला, मेरो छोरा, तपाईँको आमा बिचरा परदेशमा काम गर्दै, मेरो छोरा के गर्दा होला, मेरो छोरा के गर्दा होला? तपाईँको बाउ दिन रात कसरत गर्दै, मेरो छोरा के गर्दा होला? नराम्रो लतको कुराहरूमा डुबिरहेको छ। तपाईँको बाउकोमा भन्ने कुनै चारा छैन होला, कसै सहायता छैन होला, तर बाउ र आमाले प्रभुसँग प्रार्थना गर्दा होला, प्रभु मेरो छोरामा इन्टरभिन गरिदिनुहोस्, मेरो छोरामा परमप्रभु हस्तक्षेप गरिदिनुहोस्, ताकि मेरो छोरा चाहिँ मरेको कुराहरूबाट, नराम्रो लतको कुराहरूबाट बाहिर निक्लोस्। अनि कतिको त तपाईँको आमा पनि छैन होला, बाबा पनि छैन होला, उसको पो आमा छ, उसको पो बाबा छ, तर मेरो को छ? जसको कोही छैन उसको परमेश्वर छ। ताली मार्नुहोस्। साथीलाई धापाउनुहोस्, साथीलाई धापाउनुहोस्, मसँग भन्नुहोस्, जसको कोही छैन उसको परमेश्वर छ, जसको कोही छैन उसको परमेश्वर छ। हालेलुया। र सुन्नुहोस्, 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 तपाईँको आमाले के चाहिरहेको छ थाहा छ? तपाईँको घरले के चाहिरहेको छ थाहा छ? त्यो छोरा मरेको कुराबाट फर्केको, जे कुराले मार्न खोजिरहेको छ, लतले, नराम्रो कुराहरूले, त्यो ठाउँबाट बाहिर आएको चाहन्छ। अनि यीशुले नि यो मान्छेलाई, यो छोरालाई नि के गरेछ? मरेको अवस्थाबाट बौरी उठाएछ, ऊ जीवित भयो। अनि के गरेछ? आफ्नो आमालाई जिम्मा लगाएछ। म आज तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँको यो लास्ट रिहेबिलिटेसन सेन्टर हुनेछ। यो पछाडि तपाईँलाई अर्को रिह्याबमा लाने छैन, तर यो पछाडि तपाईँको अर्को के हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। यो पछाडि this is your last rehab center. After this, you are not going to go to next rehab center. You will be at your home. Hallelujah. यीशुले त्यो जवानलाई जिउँदो बनाएर नि आमाको जिम्मा लगाइदियो अरे। तपाईँको जिम्मा प्रभुले लिएको छ, अब तपाईँको जिम्मा प्रभुले लिएको छ। भन्नुहोस् प्रभुलाई, यसो भन्नुहोस्, सबैले देखाउनुहोस् माथि, प्रभु भन्नुहोस्, मेरो जिम्मा तपाईँले लिएको छ। प्रभु मेरो जिम्मा तपाईँले लिएको छ, म सबको तपाईँलाई दिँदैछु। हालेलुया। आउनुहोस्, हामी सानो हामी खडा हुने तपाईँको लागि प्रार्थना गर्छौँ। Let us.
तपाईँको जीवनमा छुटकारालाई ल्याउँदैछ। I want हाम्रो मिनिस्टर्स टिमहरू आइदिनुहोस् अगाडि and let us pray for them right now. शाखा चामान्देरी बल्लमान्दे। Please come in the front. हाम्रो मिनिस्ट्री टिमहरू आइदिनुहोस् यहाँनिर, प्रार्थना गरिदिनुहोस् यहाँहरूको लागि। आज यीशुले बोलाउँदै हुनुहुन्छ। को मान्छेले बोलाए त्यसले फरक ल्याउँदैन, तर यीशुले बोलाउँदैछ भने तपाईँको जीवनमा नयाँ काम।